रबि लामिछानेलाई 1 करोड धरौटीमा छाड्न जिल्ला अदालत रूपन्देहीको आदेश बाहिर समर्थकको नाराबाजी।
यी प्रतिवादी रबि लामिछानेलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम रु 1 करोड नगद धरोट जेठा जमानत वा शर्तरहित अनकन्डिसनल बैंक ग्यारेन्टी दिएमा लिई तारेखमा राख्नु, सो बुझाउन नसकेमा कानुन बमोजिमको थुनुवा पुर्जी दिई थुनामा राख्न स्थानीय कारागारमा पठाउनु।
रुपन्देही जिल्ला अदालतले सहकारी ठगी प्रकरण मुद्दाका प्रतिवादी रबि लामिछानेलाई धरौटीमा छाड्ने आदेश दिएको छ। जिल्ला अदालत रूपन्देहीका न्यायाधीश प्रहलाद योगीका इजलासले लामिछानेलाई 1 करोड धरौटीमा छाड्ने आदेश दिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति, पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका लामिछाने बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणका प्रतिवादी समेत हुन्। सहकारी ठगी प्रकरणमा लामिछानेसँग अहिलेसम्मकै धेरै धरौटी माग गरिएको छ। लामिछाने यसअघि पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतबाट 65 लाख र कालीमाटीको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा काठमाडौँ जिल्ला अदालतबाट 60 लाख धरौटीमा रिहा भएका थिए।
के आएको छ भने मिसिन सम्बन्धी तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादी आरोपित कसुर नगरेको विश्वास गर्नुपर्ने मुनासिब आधार नदेखिँदा पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी हाललाई यी प्रतिवादी रबि लामिछानेलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम रु 1 करोड नगद धरोट जेठा जमानत वा शर्तरहित अनकन्डिसनल बैंक ग्यारेन्टी दिएमा लिई तारेखमा राख्नु, सो बुझाउन नसकेमा कानुन बमोजिमको थुनुवा पुर्जी दिई थुनामा राख्न स्थानीय कारागारमा पठाउनु भन्ने आदेश भएको छ। अहिलेलाई यति नै हो। यसको मुख्य आदेशको बेहोरा यति नै हो।
दुई पक्षबाट कतिजना वकिलहरू
दुई पक्षबाट।
दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ रबि लामिछानेका समर्थकहरूले बाक्लो उपस्थितिले गाडीलाई समेत निस्किन गाह्रो परेको अवस्था थियो।
गगनको विरुद्ध म जाने होइन क्या, मैले त मेरो पक्ष रबि लामिछानेलाई सल्लाह दिने हो। गगनले सदन झुट बोल्ने ठाउँ होइन। गगन थापा, मान्य गगन थापाज्यूले देखाइदिउँ अरब अपचलन गरेको, आफैले फर्म भरेको फारम देखाइदिउँ भनेर जुन भन्नुभएको थियो नि, अहिले मलाई शङ्का के लाग्छ भने नि, उहाँले त्यो ऋण फारमको विषय चाहिँ जुन अस्ति रबि लामिछानेको यो रबि लामिछानेले भरेको फार्म हो, यो फर्म चाहिँ उसैले भरे उसैको हस्ताक्षर हो भनेर जुन फारमको विषय उठेको थियो त्यो फारममा भएको हस्ताक्षर त नक्कली रहेछ।
एक अर्ब अपचलन गरेको ऋण फारम आफैले भरेर हस्ताक्षर गरेको। ए
कतै उहाँहरूको संलग्नता र उहाँहरूको सहभागितामा त्यो फारम त बनाइएको थिएन।
ए
होइन, मुद्दा कहाँ लागेको थियो भने क्या, मैले अघि नै तपाईँलाई यत्रो कुरा भनिसकेँ, मुद्दै दर्ता भएको थिएन, उसले त प्रतिवेदन मात्रै दिएको थियो सरकारी वकिललाई।
सम्बन्धित ए मुद्दा नै त मान्छे त्यो
मुद्दा दर्ता गर्ने सरकारी वकिलले हो, सरकारी वकिलले आफ्नो बाटो हिँड्ने
होइन, सरकारी बाघ बाहिरिएपछि बाख्राहरूको भागाभाग हुन्छ भने जस्तो यसलाई साङ्केतिक यहाँले पक्की बुझ्नुहुन्छ होला, त्यो परिस्थिति पनि आउन सक्छ।
होइन। म भनिहाल्छु, तपाईँको बाघ सधैँ एउटा शिकारको पछाडि लाग्छ, अनि पछाडि हजारौँ शिकार छन् भनेर बाघ कहिले फर्केर ती शिकारलाई झम्टेको तपाईँले देख्नु भएको छ?
खोरमा रहन्छ। ए
एकचोटि जोग्राफी हेर्नुहोस् त, अगाडि जुन शिकारलाई लखट्याएको छ त्यही शिकारलाई मात्रै उसले लखट्छ।
पहिलो शिकार भयो भने
पहिलो शिकार भने होइन, तपाईँ गलत नबुझ्नुहोस्, पहिलो शिकार भनेको यो मुलुकका भ्रष्टाचारी हुन् रबि लामिछानेका।
ए ए ए
अभियोग दर्ता गर्नुभन्दा पहिला जिल्ला प्रहरी कार्यालय कास्कीले के गर्यो? संसद भवनलाई डाइरेक्ट पत्राचार गर्यो।
ए हो ए
त्यो नै गलत हो। त्यो त किन गलत हो भने प्रहरीको मात्रै अधिकार के हो, उसको क्षेत्राधिकार के हो भन्दा अनुसन्धान प्रतिवेदन सरकारी वकिललाई बुझाउने, अनि सरकारी वकिलले अभियोजन गर्ने। अभियोजन नै नगरिकन प्रतिवेदन बुझाउनु पर्ने पक्षले जुन पत्राचार गर्यो त्यो पत्राचार चाहिँ के थियो भन्दा कार्यविधिगत रूपमा चाहिँ त्रुटिपूर्ण थियो। पहिलो कुरा त उहाँहरूले यदि विवेक पुर्याउनुहुन्छ भने त्यो गलत ढङ्गबाट आएको हुनाले, त्यो क्षेत्राधिकार मिचेर आएको हुनाले उहाँहरूले आफैले त्यसलाई फुकुवा गर्नुपर्छ,
भने संसद सचिवालयले विवेक पुर्याएर फुकुवा गर्नु पर्यो,
फुकुवा गर्नु पर्यो उहाँले। उहाँहरूसँग यदि विवेक छ भने, यदि विवेक गुमाउनु भएको हो भने त फेरि अदालतको ढोका जानु चार्नुको।
कानुनी उपचार खोज्ने कुरा नि।
तर रबि लामिछानेको जुन खालको एउटा उहाँको मैले उहाँको छोटो समयको सङ्गतमा के देखेँ भने कसैले उहाँलाई हानि नोक्सानी पुर्याउन खोज्छ, हानि नोक्सानी पुर्याउँछ भने त्यसको पछि लागेर नहिँड्ने, प्रतिवेदन दिने बित्तिकै प्रहरीले पत्राचार गर्ने जुन क्षेत्राधिकार कायम गर्यो नि त्यो गलत हो।
हजुर। ए भनेपछि यसको आशय पनि जब पनि रबि लामिछाने राजनीतिबाट दरकिनार गर्ने, साइडमै राख्ने, यो रासपालाई मियो ढलेपछि अथवा मुख्य अब भनौँ न खम्बा नै ढलेपछि रासपा तहस नहस भइहाल्छ, छिन्नभिन्न।
हो। त्यतिखेर आवाज उठाउँदै गर्दा यिनीहरूका विरुद्धमा पनि पञ्चायतले के गर्थ्यो भन्दा बुट बजारेर बन्दुकको कुन्जाले ती आवाजहरूलाई दबाउने प्रयत्न गर्थ्यो। आज यो राज्य पनि के गर्दैछ, यिनी राजनीतिक पार्टी के गर्दैछन्, रबि लामिछानेलाई त्यही अभ्यास गर्दैछन्। फरक मात्रै के हो भने हिजो बुट र बन्दुक प्रयोग हुन्थ्यो भने आज मिसिल प्रयोग भएको छ, फाइलहरू प्रयोग भएको छ, फाइलको चाङहरू प्रयोग भएको छ। फरक त्यति मात्रै हो क्या। कानुनमा नभएको कुरा गरे त फेरि तपाईँको अपराध हुँदैन है। कानुनमा तपाईँको फर इक्जाम्पल कानुनमा ज्यान मारेको अपराध हुँदैन भनेर, अपराध हुन्छ भनेर लेखिएको छैन भने ज्यान मारे पनि अपराध हुँदैन।
ए कानुनले चिन्दैन भने सजायलाई पनि चिन्दैन, सजाय पनि हुँदैन त्यसो।
कानुनमा नलेख्यो, कानुनले नचिनेको कुरा सजाय हुँदैन, कानुनले नचिनेको कुरा अपराध हुँदैन।
हजुर।
कानुनमा प्रश्न लेखिएको विषय मात्रै अपराध हुन्छ। ए बाबा, रबि लामिछाने त्रिकालदर्शी हो भने व्यवहारमा हामी चलाउने, रबि लामिछानेले पनि त्यही व्यवहार अन्तर्गत गोर्खा मिडियाले चलायो, रबि लामिछानेले त्यही व्यवहार अन्तर्गत सेयर लिए भन्ने विषयमा चाहिँ फेरि कोकोलो गर्नुपर्ने चाहिँ के जरुरी भने सहकारीको पैसा सहकारी फिर्ता गर्नुभएछ, त्यो अपराध चाहिँ कसरी भयो? जसको सम्पत्ति हो त्यसलाई नै फिर्ता गर्न अपराध हुन्छ भने यहाँ सरकारले खोजी गर्यो, कम्पनीले मुद्दा हाल्नुपर्ने विषयमा सरकारले फौजदारी मुद्दा सिर्जना गरेर मुद्दा हाल्यो, त्यसकारण यो मुद्दामा राजनीतिक प्रतिशोध भयो भनेर हामीले सुरुदेखि उठाएको विषय नै यही हो।
तर मधु सर, यहीँनिर तपाईँलाई रोकेँ, कम्पनीको मालिक 15% सेयर होल्डर एमडी रबि लामिछाने होइन नि?
खर्च भुक्तानी गर्नका लागि उहाँले के सहकारीलाई मात्रै चेक काटेर दिनुभएको छ, तपाईँहरूले त्यही मात्रै देख्नु भएको छ। उहाँले 75 लाख रुपियाँ त विदेशमा पनि भुक्तानी गर्नुभएको छ, त्यो के भुक्तानी गरे तपाईँहरूलाई?
होइन, श्रीमतीको नाममा पनि 45 लाख भुक्तानी भयो, उहाँकै हस्ताक्षर भन्ने कुरा आइरहेको।
म भन्दैछु, नअतारिनुहोस् न, म भन्दैछु, आउँछु तपाईँलाई सिरियलली म यो विषय उहाँको हस्ताक्षरमा 45 लाख रुपियाँ श्रीमतीलाई दिया हो र एफएमलाई दिएको हो नि त।
ए
एफएम किनिया छ नि त, त्यो एफएम किनिया छ, अनि अर्काको सामान किनेपछि भुक्तानी गर्नु पर्दैन। अनि लेखाले जानकारी नदिकन, मैले अघि नै भने नि रबि लामिछाने त्रिकालदर्शी हुन् भने, लेखाले जानकारी नदिकन ए लेखाले ल यहाँ त पैसा सहकारीबाट आएछ, फेरि त्यो लेखाले नि कहाँबाट थाहा पाउने, पैसा त ब्याङ्कबाट आएछ, कसरी थाहा पाउने? फेरि गम्भीर प्रश्न छ नि त यहाँ।
होइन,
त्यो कसले के भन्छन्सँग नजाउँ न, प्रमाणले के भन्छ भन्नेतिर लागौँ न हामी।
ओहो,
प्रमाणले त सबभन्दा पहिला के भन्यो भन्दा रबि लामिछानेलाई चाहे सूर्यदर्शन होस् चाहे सुप्रिम होस् होइन, ती सहकारीहरू जुन जुन सहकारीको विषयमा उहाँलाई मुद्दा चलाइएको छ ती सहकारीहरूको सबभन्दा पहिला त उहाँ सदस्य भएको, उहाँले सदस्यता फारम भरेको, सदस्यता नम्बर लिएको, ऋणका लागि एप्लिकेसन दिएको, अनि ऋणका लागि एप्लिकेसन दिनुको साथसाथै फेरि खाता खोलेको, केवाइसी भरेको लगायतका, हेर्नुहोस् एउटा सहकारीमा सदस्यता लिनेदेखि लिएर ऋण लिँदासम्मका 11वटा कागजपत्रहरू आवश्यक हुन्छ। 11वटा त छोडिदिनुहोस्, 11को एउटा एक काटेर फालिदिनुहोस्, एउटा मात्रै देखाइदियो भने त होइन, ठगी गऱ्यो भने काहीँ न काहीँ संलग्नता देखाइदिनु पऱ्यो नि त भनेर हुन्छ भने। उहाँले सदस्यताका लागि दरखास्तै दिएको अवस्था छैन, उहाँले त्यहाँ खाता खोलेको छैन, उहाँको केवाइसी छैन लगायतका विषयहरू भएको कारणले यो विशुद्ध सहकारीको विषय उहाँलाई कुनै हालतमा पनि त्यो सहकारीसँग उहाँको संलग्नता देखिँदैन। यद्यपि अब अदालतमा भाउचरमा नाम लेख्दैमा यदि हुन्छ भने म जो कोहीका नाममा भाउचरमा नाम लेखिदिएर म कुनै सहकारीको समस्यामा परेका सहकारीको तर्फबाट मैले पैसा जम्मा गरिदिएँ भने तपाईँ मिडियाकर्मी साथीहरू त्यसको दोषी हुने कि नहुने? सवाल त यो हो नि त। त्यो गोर्खा मिडिया प्रणालीमा रबि लामिछानेले रकम हिनामिना गरेको रहेछ यदि भने त्यो खोजी गर्ने दायित्व, खोजी गर्ने हक हाम्रो कानुनले कसलाई दिन्छ भन्दा त्यही गोर्खा मिडिया प्रणाली र गोर्खा मिडिया प्रणालीका अन्य सदस्यहरूलाई खोजी गर्ने अधिकार चाहिँ उहाँहरूलाई दिन्छ।
मानौँ। भनेपछि कम्पनी चाहिँ अदालत जानु पर्थ्यो,
कम्पनी जानु पर्थ्यो, कम्पनीले खोज्नु पर्थ्यो। त्यसैले त हामी भनिरहेछौँ कम्पनीले खोज्नुपर्ने विषयमा ऊ त्रिकालदर्शी हो, ऊ त्रिकालदर्शी त होइन। रबि लामिछाने त्रिकालदर्शी होइन भनेपछि त्यहाँ कहाँबाट आएको छ? सहकारीको विषय कस्तो हुन्छ भने तपाईँहरूलाई म एज ए यो सहकारीको विषय धेरै हेर्ने भए हुनाले मैले सहकारीको विषय तपाईँहरूलाई अझै प्रश्न बनाऊँ। सहकारीको विषय के हुन्छ भने सहकारीले आफ्नो भल्टमा कहीँ पनि पैसा राख्दैन, थोरै पैसा राख्छ, लाख 1.5 लाख रुपियाँ मात्रै राख्छ। बाँकी उसले पनि के गर्छ भन्दा उसले कवर्गाका ब्याङ्कहरूमा लगेर खाता खोल्छ, त्यो खातामा लगेर उसले पैसा जम्मा गर्छ।
लगानी गर्छ है,
75 लाख रुपियाँ के का लागि गएको छ थाहा छ? तपाईँ आज यो च्यानल चलाइराख्नु भएको छ, तपाईँ के मार्फत यो च्यानल प्रसारण गर्नुहुन्छ? सेटेलाइट मार्फत। सेटेलाइटको पैसा नतिरिकन च्यानल चल्छ त किन?
त्यही त हो,
त्यो सेटेलाइट त भाडामा लिएको हो नि त, होइन?
वाइफाईकै पैसा तिर्नु पर्छ।
वाइफाईको पैसा तिर्नुपर्छ। सेटेलाइट मार्फत